बालेन सरकारले चलायो अर्को ठुलो डन्डा, 5 पटकका प्रधानमन्त्रीलाई पर्यो फन्दा, इन्टरपोलमार्फत ल्याउने तयारी।
देख्यौ कस्तो हुँदो रहेछ सारा जनता रिसाएपछि, भ्रष्टको अन्त्य हुनु नै थियो देशले दुःख बिसाएपछि।
दर्शकवृन्द, नेपाली राजनीतिका किङ मेकर, 5-5 पटक प्रधानमन्त्री बनिसकेका नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा दम्पति विरुद्ध बालेन सरकारले डन्डा चलाएको छ। कुनै समय कसैले हल्लाउन समेत नसक्ने नेपाली राजनीतिका चतुर खेलाडी देउबा अब भने सम्पत्ति शुद्धिकरण अनुसन्धानमा तानिएका छन्।
मिठो नपाई मर्नेलाई मिठो भन्ने के हो, महलमा बस्नेलाई घिठो भन्ने के हो। ठुला घरका छाउरे कुकुर गलैँचामा मुत्छन्, बाह्रै महिना हलो जोत्ने परालमा सुत्छन्। हातका फोरा काँधका छाला पाइतलाको पत्र, जुगौँ हलो जोत्ने मान्छे साँझ अलपत्र। बाजिएको पिरो अझ निको भएका छैनन्, सानै जछन् कर्णधार तिखो भएका छैनन्। हाम्रो पनि आउनेछ पालो, एक दिन गरौँला भुर्तालो।
जेनजी आन्दोलनका क्रममा घरभरि छरपष्ट पैसाले आलोचित बनेका देउबाले एआईलाई दोष दिए तापनि बालेन सरकारले अनुसन्धानमा ल्याएरै छाडेको छ। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न जिल्ला अदालतबाट पक्राउ अनुमति लिइएको हो। प्रहरी स्रोतले पक्राउ अनुमति लिए पनि पक्राउको लागि निर्देशन वा अनुरोध आइ नसकेको जनाएको छ। देउबा दम्पति अहिले विदेशमा छन्। उनीहरूलाई आवश्यक परे इन्टरपोलमार्फत पनि नोटिस जारी गरेर ल्याउन सकिने गृहमन्त्री निकट स्रोतले जनाएको छ।
देख्यौ कस्तो हुँदो रहेछ, देख्यौ कस्तो हुँदो रहेछ सारा जनता रिसाएपछि, देख्यौ कस्तो हुँदो रहेछ सारा जनता रिसाएपछि। भ्रष्टको अन्त्य हुनु नै थियो देशले दुःख बिसाएपछि, भ्रष्टको अन्त्य हुनु नै थियो देशले दुःख बिसाएपछि। घाउ मात्रै लागेको हो, घाउ मात्रै लागेको हो, पुरा निको भया छैन। घाउ मात्रै लागेको हो, पुरा निको भया छैन। भ्रष्टाचारको अझ अन्त्य अझै भइसकेको छैन, भ्रष्टाचारीको अन्त्य अझ भइसकेको छैन। बाबु तिमीहरूको जन्म, बाबु तिमीहरूको जन्म यो धरतीमा सफल भयो। बाबु तिमीहरूको जन्म यो धरतीमा सफल भयो। 82 भाद्र 23ले जीवन्त इतिहास रह्यो, 82 भाद्र 23ले जीवन्त इतिहास रह्यो। देख्यौ कस्तो हुँदो रहेछ सारा जनता रिसाएपछि, देख्यौ कस्तो हुँदो रहेछ सारा जनता रिसाएपछि। भ्रष्टको अन्त्य हुनु नै थियो देशले दुःख बिसाएपछि, देशले दुःख बिसाएपछि।
म अहिले सरकारले चालेको कदमहरूलाई म गृहमन्त्री सुदन गुरुङलाई उहाँलाई मैले धेरै पटक सहयोग पनि गरेको छु मिडियाको माध्यमबाट। फेरि पनि उहाँलाई म सफल गृहमन्त्री बनाउन सहयोग गर्छु। फेरि म एकदम बिना आग्रह पूर्वाग्रह यो देशको भ्रष्टाचारलाई थुन्नको लागि, बेथिति अन्त्य गर्नको लागि, सुशासन दिनको लागि देशमा नेपालको प्रहरीलाई राजनीतिकरणबाट मुक्त गर्न, सुरक्षा निकायलाई राजनीतिकरणमा राखियो। आज सुरक्षा कर्मीहरूको चाहना छ अब राजनीति हस्तक्षेप मुक्त नेपालको प्रहरी प्रशासन आजको आवश्यकता हो कि होइन? जेनजी आन्दोलनपछि नेपालमा जुन किसिमको परिवर्तन हामीले आफैबाट सुरु गर्नुपर्छ। हामीले तामझाम गरेर कार्यक्रम गर्ने होइन, अब हामी आफै सरल बन्नुपर्छ। रिपोर्टर्स क्लब नेपालले जेनजीहरूको मागलाई सम्बोधन गर्दै, जेनजीहरूको भावना अनुसार काम गर्ने सङ्कल्प गर्दै देशको समग्र विकास र समृद्धिमा लाग्ने रिपोर्टर्स क्लबको अभियान अब गाउँ गाउँमा गएर गरिब निमुखा जनता, किसान, मजदुरसँग अन्तर्क्रिया गर्ने अब देश बनाउने अभियानमा लाग्ने। ठुल्ठुला नेताहरूलाई धेरै ल्यायो रिपोर्टर्स क्लबले वार्षिक उत्सवमा, धेरै नेता राख्यो, सबै पोलिटिकल पार्टीको नेता राख्यो, तर अब भुइँ मान्छेलाई राख्ने, गरिबलाई राख्ने, मजदुरलाई राख्ने, म त भन्छु भरियालाई राख्ने, उनीहरूको कुरा सुन्ने, उनीहरूको मकै पोल्ने, एकजना महिलालाई ल्याएर अन्तर्क्रिया गर्ने। अब अन्तर्क्रियाको शैली पनि परिवर्तन गर्ने आजबाट। देश बदल्नको लागि, देश विकास गर्नको लागि बुद्धिजीवीहरू चाहिन्छ, तपाईँहरूको विचार लिने, अर्थतन्त्र सुधार गर्ने, देशमा विकास गर्ने, तर सानातिना एकदम जनता, भुइँ मान्छे, आवाजविहीनहरूको आवाजलाई स्थान दिने रिपोर्टर्स क्लबको घोषणा गर्दै आगामी दिनमा यो समाजको रूपान्तरण र विकासको लागि लाग्ने धेरै मान्छे शहीद भए र जेनजी आन्दोलनको म्यान्डेट के हो? पारदर्शिता, इमान्दारिता, भ्रष्टाचार अन्त्य र सुशासन, डेलिभरी। साँच्चीकै जेनजी आन्दोलनको मर्म र भावना अनुसार अहिले मैले जेनजीहरूको एजेन्डा उठान गरेको यही रिपोर्टर्स क्लब मार्फत। जब हाम्रो देशमा जेनजी आन्दोलन भयो भदौ 23 र 24 गते, 25 गते अहिलेको गृहमन्त्री सुदन गुरुङलाई बोलाएर यही रिपोर्टर्स क्लबबाट एजेन्डा हामीले चाहिँ अगाडि सारेको। जेनजीहरूको अगुवा सबै जेनजीहरू एकै ठाउँमा आएर अब वार्ता गर्ने, संसद विघटन गर्ने, चुनावमा जाने भनेर एजेन्डा यही रिपोर्टर्स क्लबबाट तय भएको हो। दुर्गाजी, सुरेन्द्र केसीजी, धेरै जेनजीहरूले ठाउँ पाए रिपोर्टर्स क्लब मार्फत, एजेन्डा पनि उठान गरे। जेनजीहरूलाई मैले साथ दिएँ, खुलेर समर्थन गरेँ है मैले फेरि जेनजीहरूलाई। म आज पनि भन्छु, किनभने देशमा भ्रष्टाचार अन्त्य र सुशासन आजको जनताको माग थियो, त्यो मागलाई सम्बोधन गर्न जेनजीहरूलाई अगाडि बढाउनै पर्ने अवस्था। अहिलेको सरकार अब बालेन शाह प्रधानमन्त्री बन्नु भएको छ, उहाँलाई म बधाई र सफलताको शुभकामना दिन चाहन्छु। बालेन शाहले जनताको चाहना अनुसार काम गरेर देशमा भ्रष्टाचारीहरूलाई चाहिँ जेल हाल्नुपर्छ, जोसुकै होस्, यसमा मेरो समर्थन छ। भ्रष्टाचारीहरूलाई देशमा सुशासन चाहिन्छ, विकास। त्यसैले आज म लामो भाषण गर्न चाहन्न। रिपोर्टर्स क्लबको इतिहासदेखि वर्तमानसम्म बोल्ने हो भने त 3 घन्टा पनि लाग्छ, 4 घन्टा पनि लाग्छ। यसले ठुलो सङ्घर्ष गरेको छ अभिव्यक्ति स्वतन्त्रको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि, भुइँ मान्छेलाई साथ दिएको छ, गरिब निमुखा जनतालाई साथ दिएको छ, पीडितहरूलाई साथ दिएको छ। पीडितहरूले बोल्ने ठाउँै छैन। अन्त रिपोर्टर्स क्लब कि त अहिले त माइतीघर मण्डेला छ, न त भन्दा रिपोर्टर्स क्लब नेपाल बाहेक यहाँ डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। यहाँ कतिपय मिडियाहरूले मान्छेहरूलाई के गर्छन्, निषेध गर्छन्, तर ऋषि धमलाले कसैलाई पनि कहिले पनि निषेध गरेन र गर्दैन पनि। ऋषि धमला गरिब निमुखा असहाय आर्थिक रूपमा विपन्न, जोसँग 1 रुपियाँ पनि पैसा छैन भुइँ मान्छेको एजेन्डालाई उठान गरेर यो ठाउँबाट बोल्न दिने मान्छे हो। भरियादेखि मजदुरदेखि देशका गरिब पीडितहरू, चौतर्फी पीडित, 1 रुपियाँ गोजीमा छैन, पीडित भइसके, घरबार गइसक्यो, सरकारी पीडित, मिटर ब्याज पीडित, लघुवित्त पीडित, सबैलाई ठाउँ दिने रिपोर्टर्स क्लब र पत्रकारहरूको सम्मान गर्ने पनि रिपोर्टर्स क्लब हो। आज यहाँ धेरै व्यक्तिहरू हुनुहुन्छ, धेरै व्यक्तिहरू यहाँ हुनुहुन्छ। म भन्छु सङ्ख्या मेरो लागि ठुलो कुरा होइन, तर यहाँ प्रतिनिधित्व गर्ने पत्रकारिताको कुरा गर्दाखेरि मैले किन प्रकाश सुवेदीलाई नै यहाँ बोलाएँ त? रिपोर्टर्स क्लब स्थापना गरेर धेरै पुरस्कार, धेरै पुरस्कार, धेरै पत्रकारहरूलाई पुरस्कृत गर्ने मान्छे म पर्छु। तर आज मैले भन्नै पर्छ, रिपोर्टर्स क्लब नेपाल यो हलमा छ। रिपोर्टर्स क्लब नेपाल कोरोनाको बेलामा 2 वर्ष कार्यक्रम चलेन, बन्द भयो। त्यतातिर इतिवृत्तान्त म बताउन चाहन्न, तर मेरो इमान्दारिता, नैतिकता, राजनीतिमा, पत्रकारितामा म यहाँहरू सबैलाई जनतालाई साक्षी राखेर, 3 करोड जनतालाई साक्षी राखेर भन्न चाहन्छु कि म आजबाट दुर्गा प्रसाईजी, सुरेन्द्र केसीजी, दिनेश त्रिपाठीजी, कुसुम भट्टराईजी, मेरो बाल्यकालको साथी, सँगै मैले काम गरेको साथी, नेपाली पत्रकारिता उहाँको बुवासँग मैले काम गरेँ, रामचन्द्र भट्टराई, उहाँ दिवंगत हुनुभयो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली छ। जीवेन्द्र सिंह जसले पत्रकारितामा ल्याउनु भयो।